तपाईले व्यापार व्यवसायको कर बुझाउनुभयो छैन भने बुझाइहाल्नुहोस् है। आन्तरिक राजस्व कार्यालयले लामो समयदेखि मूल्य अभिवृद्धि कर अर्थात् भ्याट रकम नबुझाएका करदातालाई अन्तिम अवसर दिँदै पुस मसान्तभित्र कर बुझाउन कडा आग्रह गरेको छ। आन्तरिक राजस्व कार्यालयका अनुसार आर्थिक ऐन 2082 को विशेष व्यवस्था अनुसार भ्याटमा दर्ता भए पनि विवरण पेश नभएका करदाताले तोकिएको समयभित्र बाँकी विवरण पेश गरी बुझाएमा 75% ब्याज, थप जरिवाना तथा थप दस्तुर मिनाहा हुने कार्यालयले जनाएको छ।
लामो समयदेखि मूल्य अभिवृद्धि करको विवरण र मूल्य अभिवृद्धि कर बुझाउन बाँकी रहेका करदातालाई यो पुस मसान्तभित्र बुझाएमा 75% ब्याज, थप जरिमाना र थप दस्तुर छुट भएको व्यवस्थाको बारेमा हामीले विभिन्न सञ्चार माध्यमहरूबाट जानकारी दिइरहेका छौँ।
तोकिएको म्यादभित्र पनि कर नबुझाएमा कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढ्नेछ। आन्तरिक राजस्व कार्यालय भैरहवाका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले बक्यौता असुलीका लागि व्यापक अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले प्रत्येक करदातालाई फोन तथा सन्देश मार्फत जानकारी गराएको बताउनुभयो। लामो समयदेखि विवरण नबुझाउने नन फाइलर करदाताको नामावली तयार गरी पालिका तथा वडा कार्यालयसँग समन्वय गरेर सूचना पार्टीमा सार्वजनिक गरिएको बताउनुभयो। उहाँका अनुसार पालिकाका जनप्रतिनिधि मार्फत त्यस्ता करदातालाई कार्यालयमा उपस्थित भई कर विवरण बुझाउन समन्वय गर्न अनुरोध गरिएको छ।
यो समयमा हामीले अब बक्यौता असुलीको लागि प्रत्येक करदातालाई टेलिफोन गरेका छौँ, प्रत्येक करदातालाई एसएमएस गरेका छौँ मोबाइलमा, अनि नन फाइलरको विवरण, बक्यौताको विवरणहरू तयार गरेर प्रत्येक पालिकाको वडाहरूमा वडा कार्यालयहरूसँग समन्वय गरेर ती वडा कार्यालयका सूचना पार्टीहरूमा हामीले ती विवरणहरू टाँस गरेर पालिकाका प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई, ती करदाताहरूलाई हाम्रो समन्वय गराइदिन र विवरण बुझाउनको लागि हामीले अनुरोध गरेका छौँ।
आन्तरिक राजस्व कार्यालय भैरहवाले छुटको यो सुविधा सीमित अवधिका लागि मात्र भएको जनाउँदै करदातालाई समयमै करको दायरामा आउन आग्रह गरेको छ। कार्यालयका अनुसार समय सीमा नाघेपछि जरिवाना, ब्याज र थप दस्तुर सहित कडा राजस्व असुली प्रक्रिया अघि बढाइनेछ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट प्रेरणा नेपालीको report।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।